नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिगको आफ्नो पहिलो खेलमा बागमती युथ क्लबले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले हराएको छ। अस्मिता खवासको ह्याट्रिकमा बागमतीले लिगमा शानदार सुरुवात गरेको हो। खेलको 17औं मिनेटमा नै बागमतीले अग्रता बनायो। बागमतीका लागि अस्मिता खवासले बक्सभित्रबाट गोल गरिन्। निकै कठिन यात्रा गरेर काठमाडौँ आइपुगेको सुदूरका लागि आजको खेल त्यति सहज थिएन। उसले सुरुवातबाटै दबाब बनाउन नसके पनि केही अवसर भने पाएको थियो। सुदूरपश्चिमले खेलभरि फित्तलो प्रदर्शन गर्यो। खेलको 26औं मिनेटमा नै बागमती 2-0ले अघि रह्यो। सारा लिम्बूले सुदूरपश्चिमका डिफेन्डरको कमजोरीको फाइदा उठाउँदै दायाँ खुट्टाले 6 यार्ड बक्स बाहिरबाट गोल गरिन्। सुदूरपश्चिमले लगातार गल्ती गरेपछि बागमतीले 36औं मिनेटमा नै तेस्रो गोल थप्न सफल भयो। उसका लागि यो पटक आरती भुजेलले गोल गरिन्। बागमतीले लगातार दबाब बनाउँदै पहिलो हाफमा 3 गोलको अग्रता कायम राख्यो। दोस्रो हाफमा सुदूरपश्चिमले केही राम्रो बचाउ गरे पनि बागमती थप 2 गोल गर्न सफल भयो। अस्मिताले खेलको 79औं मिनेटमा व्यक्तिगत दोस्रो र टिमका लागि चौथो गोल गरिन्। उनले पोस्टको अघिबाट समय लिएर गोल गरेकी थिइन्। उनलाई पनि सुदूरका खेलाडीले मार्क गर्न सकेनन्। यसैगरी अस्मिताले खेलको 82औं मिनेटमा ह्याट्रिक पूरा गरिन्। गोलकिपरले अस्मिताको प्रहारलाई बचाउ गर्न नसक्दा सो प्रहार गोलमा परिणत भएको थियो। सुदूरपश्चिमका लागि तुलचा बोहराले एक गोल फर्काइन्। यससँगै बागमतीले लिगमा पहिलो 3 अङ्क जोडेको छ। भारतको महिला लिग खेल्ने समयमा नेपाली राष्ट्रिय टिमका सबै खेलाडी दर्ता भएको कारण एन्फा महिला लिग खेल्ने खेलाडी दर्तामा समस्या भएको छ। लिग खेल्नको लागि फिफा कनेक्टमा दर्ता गर्नै पर्ने र एउटा क्लबबाट दर्ता भएका खेलाडी अर्को क्लबबाट दर्ता गर्न नमिल्ने हुँदा समस्या भएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। महिला लिगमा भोलि विभागीय टोली एपीएफले पुलिस क्लबको सामना गर्ने तालिका छ। यो खेल भोलि 4:15 बजे एन्फा कम्प्लेक्समा हुँदैछ, तर आज साँझसम्म पनि खेलाडी दर्ताको प्रक्रिया पूरा हुन सकेको छैन। यसकारण आधा दर्जन खेलाडीले लिगको पहिलो खेल गुमाउने सम्भावना बढेको छ। नेपालले दुई वर्ष यता पहिलोपटक फिफा कनेक्टमा खेलाडी दर्ता गरेर खेलाउन थालेको हो। त्यसभन्दा अघि कागजी प्रक्रियाबाट मात्रै दर्ता गर्ने चलन थियो, तर डिजिटल प्रक्रियामा गएका कारण खेलाडीको दर्तामा समस्या देखिएको छ। एन्फाका प्राविधिकहरूले त्यसलाई चाँडै समाधान गर्न पहल गरिरहेको प्रवक्ता सुरेश शाहले बताएका छन्। लिग खेल्नको लागि खेलाडीहरूको पेपरको काम भने भइसकेको छ, तर लिगमा सहभागी बन्ने खेलाडीको लागि फिफा कनेक्टमा दर्ता हुनै पर्ने नियम छ। साथै एउटा खेलाडी एकै समयमा दुई क्लबबाट दर्ता गर्न मिल्दैन। फिफा कनेक्टमा खेलाडी दर्ता गर्नको लागि खेलाडीको क्लबसँग सम्झौता गर्नुपर्ने हुन्छ, तर त्यसको लागि अघिल्लो क्लबले रिलिज पत्र दिनुपर्ने हुन्छ। त्यही रिलिज प्राप्त नभएको कारण खेलाडी दर्तामा समस्या भएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।